मिलाइसकेँ। ल, यति एयरलाइन्सबाट आजदेखि।
जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पाए, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पाए नि त, कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो। गरिदिउँ, केही न केही गरौँ यार, मरेर के लानु छ होइन। त्यत्रो यति चलाएको आङ छिरिङ दाइ त गयो, जानुभयो हेलिकप्टर दुर्घटनामा, आखिर संसार जाने हो। रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। जब मलाई क्यान्सर डिटेक्ट भन्ने कुरो पत्ता लागिसकेपछि मलाई रातभरि निन्द्रा लागेन, जिउ तातो मात्रै, पसिना मात्रै आयो। अनि मैले रातभरि सोचेँ कि मैले जीवनमा नराम्रो काम गरेको थिएन, यत्रो हस्पिटल बनाएँ, मेडिकल कलेज बनाएँ, के अपराध त मैले कहिले गरेको छैन, जीवनमा मैले ढाँटेको छैन, मलाई नै किन यस्तो क्यान्सर रोग लाग्यो भनिसकेपछि डाक्टर साहबहरू पनि नर्भस हुनुभयो। अब दुर्गा प्रसाई नै ढलो भने होइन, दुर्गा प्रसाई नै ढलो भने के गर्ने भन्ने थियो होइन डाक्टर साहबहरूलाई, एकदम उहाँहरू चिन्तित हुनुहुन्थ्यो। अनि मलाई गेट will सोन भनेर पठाइरहेछ मोबाइलमा। अनि बिहान मलाई कस्तो भयो भने तपाईँको छोरो आयो, त्यहाँबाट श्रीमती अनि आएर सबैजना, अनि परमेश्वरहरू सबैजना डाक्टर वीरेन्द्र जाने भइसकेपछि मेदान्तमा मलाई मानौँ कस्तो भयो भन्दाखेरि वरिपरि यमराजहरू आएर होइन बोलाइरहेको जस्तो क्या फिलिङ। अब मैले बिर्सिसकेँ। त्यस पछाडि त्यो पिपलको फेदमा गएर यता फर्केर हेरेँ, मलाई एउटै पिर थियो क्या, म ढलेँ भने यो संस्था के हुन्छ, मैले मेची अञ्चललाई चिनाउन खोजेको थिएँ भने मलाई एकदमै कौतूहल भयो। म रुँदै रुँदै अनि गाडीमा मलाई बसौँ बाबा भन्यो छोराले, त्यहाँबाट म गाडीमा चढेको थाहा छ, बागडुग्रा पुगेको थाहा छैन। अनि जहाज आएको मलाई थाहा छ, अनि त्यहाँ मलाई भोक लागेको छ कि, भोक लागेपछि छोराले एउटा ल्याएर मलाई त्यो के भन्छ स्यान्डविच दियो। स्यान्डविच हातमा राखिदिएको अहिले पनि मलाई सम्झना छ, खाएको थाहा छैन। म त्यसरी दिल्ली पुगेँ। दिल्ली पुगिसकेपछि मेरो त्यहाँ डाक्टर दीपक सरिनले अपरेसनको तयारी गर्नुभयो, वीरेन्द्रहरू सबैजना गएर। जब अपरेसन मेरो 12 घन्टा लामो अपरेसन भयो मेरो, यो त सबै मैले 3 दिन पछाडि यो हेर्दाखेरि म आफै हाँतिएको कि यहाँदेखि यो पछाडि फरक सबै फर्काएर काटेको रहेछ, यो जिब्रो सबै उ गरेको रहेछ। त्यस पछाडि 6 दिनको दिन चाहिँ, तर मैले हिम्मत हारिनँ कि अपरेसन गरिसकेपछि पनि। त्यस पछाडि मलाई एक किसिमको भयो। त्यस पछाडि मैले त्यहाँ पनि म मर्निङ वाक गर्थेँ क्या, त्यो ब्लड जाने पोको, फोहोर जाने पोको बोकेर पनि म 5 किलोमिटर जान्थेँ, 5 किलोमिटर आउँथेँ। त्यस पछाडि 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज लेख्नुभयो। डिस्चार्ज लेखिसकेपछि अनि मैले त्यहाँ मलाई कस्तो फिल भयो भन्दाखेरि मान्छेलाई परिवारको आवश्यकता कतिखेर पर्छ भन्दा, मलाई जब अपरेसन गरेर ल्याइसकेपछि मेरो बेलुका मलाई होस आउँदाखेरि मेरो अगाडि श्रीमती छोरा थियो। अनि मलाई कस्तो फिल भयो भन्दाखेरि म अझै रोएँ क्या। मलाई त्यतिखेर कस्तो थियो भने झन् मलाई मायाको बढी आवश्यकता नि परिवारको, आफ्नो मान्छेको। अनि डाक्टर वीरेन्द्रहरू सबैलाई देखेँ, परमेश्वरलाई देखिसकेपछि झन् म भकानिएँ क्या। त्यो पीडाबाट मैले मुक्त भइसकेर जब म 6 दिन पछाडि मलाई डक्टरले तपाईँको डिस्चार्ज गरी लेखिसकेपछि मैले त्यही पेपरको पछाडिपट्टि मैले के भनेर लेखेँ भने, मलाई बोल्न त मिल्दैन थियो, म अब नेपालमा एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म प्रण गरेर फर्केँ। तर मसँग पैसा थिएन, विचार थियो, लक्ष्य थियो। त्यस पछाडि म फर्केर 7 दिनको दिन यहाँ आएँ। 8 दिनको दिन सबै डक्टरलाई भेला गरेर, लेखेर भेला गरेर मैले यो खाडल खनेँ। यहाँ कुरो बुझ्नुभयो कि वकिल साहब? हेलो वकिल साहब, यहाँ खाडल खनेँ। खाडल खन्दाखेरि भूमि पूजन गर्नलाई खाडल खन्दाखेरि सबैजना डाक्टर साहबहरू चकित भन्नुभयो क्या। अनि त्यस पछाडि मैले क्यान्सर हस्पिटलको शिलान्यास गरिसकेपछि मैले थोरैतिरै सुरु गरेँ यो खाडल खन्न, यो जहाँ अहिले हामी बसेका छौँ। पत्याएको थिएन यहाँ मान्छेहरूले क्यान्सर हस्पिटल आउँछ भनेर। त्यस पछाडि तपाईँको बन्दै गइसकेपछि बिर्सिन कहिले पनि भुलेर पनि बिर्सिन नहुने नाम छ क्या। जस्तो त्यतिखेरको एनसिसी ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो उपेन्द्र केशरी नेउपाने, र कहिले पनि बिर्सिँदैन म उहाँलाई। उहाँ र त्यतिखेरको रमेश अर्याल भन्ने हुनुहुन्थ्यो सिओ एनसिसी ब्याङ्कको। उहाँहरू घुम्दै आइसकेपछि अनि मेरो 3 महिना पछाडि मेरो बोल्न हुन्थ्यो। अनि मैले यहाँ देखाएर मैले गरिसकेपछि उहाँले के भन्नुभयो भने, दुर्गाजी हामी लगानी गर्छौँ, तपाईँ अघि बढ्नुहोस् भन्नुभयो। त्यस पछाडि म फाइल लिएर गएँ। फाइल लिएर गइसकेपछि सञ्जीव पाण्डे भन्ने हुनुहुन्छ अर्को, फेरि त्यहाँ क्रेडिट हेड, उहाँलाई मैले के भने भनेदेखि सुरुमा 15 करोड रुपियाँ पैसा मागेको होइन, तपाईँले यत्रो गर्नुभएको छ, मेरो आमा पनि क्यान्सर भएर बित्नुभएको हो होइन, यस्तो मान्छे हामीले खोजेको थियो, 15 किन तपाईँ अहिले 25 करोड लानुहोस्, काम फटाफट गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भन्नुभयो। त्यस पछाडि हेर्नुहोस्, विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। त्यसले गर्दाखेरि यो क्यान्सर हस्पिटल त्यसरी जन्मियो। र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। जस्तो मैले त्यतिखेर पनि भन्छु, कहिले कहिले पनि भन्छु, मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। यहाँ मलाई लागेरै क्यान्सर हस्पिटल बन्यो, मलाई रोग लाग्यो नि क्यान्सर, मलाई पीडा भयो। मैले दिल्लीमा मान्छे छटपटाएको देख्छु, राजीव गान्धी जस्ता हस्पिटलहरू, राजीव गान्धी जस्तो हस्पिटलहरूमा त नेपालीहरू जान्छ नि, टेस्ट मात्रै हुने हो, किनभने त्यहाँ त राम्रो उपचार भनेको त विदेशबाट आउनेलाई गर्छ, डलर आउनेलाई, नेपालीलाई त त्यो भूमिमा राख्दैन नि त, जुनियर डक्टरले गरेको हुन्छ। राजीव गान्धी गएर उपचार गरेको मान्छे कति चाहिँ बाँचेको छ र? छैन नि। चितवन गएर, चितवनमा त्यही छ खेलो फड्को। त्यसले गर्दाखेरि अब यो कार्य गर्दै जाँदाखेरि मलाई कसरी हुन्छ हेर्नुहोस्, अहिले पनि हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, झन्डै झन्डै हरेक 3 सेकेन्डमा विश्वमा क्यान्सरको कारणले अहिले एकजना मान्छे मर्छ। भनेपछि घन्टामा कति मर्छ, दिनमा कति मर्छ, 24 घन्टामा कति मर्छ, वर्षमा कति मर्छ, हो कि होइन? क्यान्सर यस्तो रोग हो जुन रोग लागिसकेपछि सही ट्रिटमेन्ट गर्न सक्यो र सही तरिकाले गर्न सक्यो भने म यहीँ छु त अहिले 8 वर्ष भयो होला होइन। अनि त्यस पछाडि मैले यो हस्पिटललाई एउटा टिम क्यान्सर हस्पिटलको लागि चाहिँ कम्प्लिट, उहाँले चाहिँ डाक्टर वीरेन्द्रले के सोच्नु भएको रहेछ भने अरू हस्पिटलमा जस्तै यसै एउटा मेसिन ल्याउँछ र गर्छ भन्ने, मैले होइन, क्यान्सर हस्पिटल भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ उपचार गर्यो, रेडिएसन त्यहाँ दियो, एमआरआई गर्न त्यहाँ गयो, पेट सिटी गर्न उहाँ गयो, होइन। एउटा डक्टरले अपरेसन गर्छ, त्यहीँ रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेट सिटीले गर्छ होइन डाक्टर साहब? पेट सिटीले गरिसकेपछि यसको रिजल्ट के त, कि त मर्छ कि त बाँच्छ। त्यो हामीले कम्प्लिट उपकरणसहित हामीले यो क्यान्सर हस्पिटल ल्याएको। र आम नागरिकले बुझ्न के जरुरी छ भन्दाखेरि कम्प्लिट क्यान्सर हस्पिटल यहाँ छ र त्यसको लागि के के चाहियो भन्दाखेरि अब जस्तो अहिले डाक्टर वीरेन्द्र त अब चण्डीगढ पिजिआई पढेको, मेदान्तमा 4 वर्ष काम गरेको, उहाँ मेदान्तमा हुँदाखेरि चाहिँ मेदान्तको डक्टर भन्ने, नेपालमा आएर काम गर्दा चाहिँ डक्टरै नहुने भन्ने होइन नि त, मेडिकल साइन्स त एउटै हो। र मैले एउटा कुरो के देखेको भने विश्वमा नेपाली डक्टरहरू अब्बल छन्। जस्तो पहिलोचोटि हार्ट ट्रान्सप्लान्ट गरेको कुमुद धितालले हो नि त, गोर्खाको मान्छे हुन् नि, अहिले कहाँ छन्? दिल्लीमा होलान् होइन, अस्ट्रेलियामा छन् होइन। भनेपछि हामी नेपालीले किन गर्न नसक्ने? गर्न सक्छौँ। त्यो भइसकेपछि हामीले गर्दै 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 अहिले अब यो ठाउँसम्म आइसक्यौँ। आइसकेपछि यही सिलसिलामा सामाजिक उत्तरदायित्व हो नि त। अनि यति एयरसँग कुरा भयो, यति एयरसँग कुरा भइसकेपछि ल न तपाईँ हामी दुईजना भएर टिकटको व्यवस्था गरिदिउँ। 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले होइन मृत्युवरण गर्नु परेको छ। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ। जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पाए, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि त। कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो, गरिदिउँ, केही न केही गरौँ यार, मरेर के लानु छ होइन। त्यत्रो यति चलाएको आङ छिरिङ दाइ त गयो, जानुभयो हेलिकप्टर दुर्घटनामा, आखिर संसार जाने हो। रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। र हामीसँग तपाईँको त्यो गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि, उपचार गर्ने मन हुँदाहुँदै पनि कतिजना मान्छेहरू आउन सकेका छैनन्। त्यो आउने बाटो आजदेखि खोलिएको छ। हामीले त्यो एउटा फ्लाइटको पनि कनेक्टिङ फ्लाइट गरेर यहाँ झापा आउने एउटा वातावरण बनाइदिएको छ। र हामीसँग डक्टरकै कुरा गर्ने भनेपछि तपाईँको रेडिएसन अङ्कोलोजीमा सबै त्यही एम्समै पढायो, चण्डीगढ पिजिआई पढायो, डक्टर हाम्रो वीरेन्द्र चण्डीगढ पिजिआई पढेको, हाम्रो आलोक डाक्टर आलोक एम्स पढेको, अब डाक्टर बजरङ, अब बजरङले यहाँ तिघ्राको मासु निकालेर जिब्रो बनाउनुहुन्छ होइन, फ्ल्याप सर्जरी भन्छ, के सर्जरी भन्छ, सबै गर्नुहुन्छ उहाँले।
होइन, हेड नेक अङ्को सर्जन चाहिने उहाँ हुनुहुन्छ, जीआई सर्जनमा हाम्रो डाक्टर मुक्ति हुनुहुन्छ, हाम्रो चाहिँ समथिङ लामा, के लामा अरे, ज्योति लामा हुनुहुन्छ, उहाँ पनि कलकत्ताबाट गर्नुभएको होइन, टाटा मेमोरियलबाट गर्नुभएको, गाइने अङ्कोलोजिस्ट हुनुहुन्छ, सबै छन्। बच्चाको डक्टर के भन्नु उहाँको भारती, प्रज्ञा भारती, सबै छन् यहाँ डक्टरहरू र इक्विपमेन्ट पनि सबै छ। त्यसले गर्दाखेरि अब आजदेखि हामीले आउने बिरामीलाई हाम्रो हस्पिटलको तर्फबाट पनि यति गरिसकेपछि होइन, खुसी बनाएर यहाँको स्टाफहरूले पनि, डक्टरहरूले पनि, नर्सहरूले पनि होइन, सबैजनाले बिरामीलाई बा के छ, आमा के छ होइन, तपाईँलाई डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि, डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन, त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु न बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या, मान्छेलाई त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने। त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो क्या। त्यसले गर्दाखेरि त्यो आशामा चाहिँ कुनै पनि डक्टरले, कुनै पनि नर्सले, कसैले पनि हामीले कसैले पनि निराश बनाउने, पानी छम्किने काम गर्नु हुँदैन। अलिकति भए पनि हामीबाट सहयोग भयो भने ऊ बाँच्छ भने किन नगर्ने होइन। त्यसले गर्दाखेरि आज जो यति एयरलाइन्स हामीसँग आएर एउटा चाहिँ सम्झौता गरेका छ सामाजिक उत्तरदायित्व अन्तर्गत, यति एयरलाइन्सको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र यो एउटा पाठ पनि बनोस्, सबैलाई शिक्षा पनि बनोस् भन्दै अब पर्सि अब हामीले एउटा स्कुल हस्तान्तरण गर्दैछौँ। अघि मैले त्यहाँ तपाईँलाई भनेको छ, सिओ सरलाई पनि भनेको छ, एउटा सिस्नेमा हामीले शिविर पनि चलाइदिउँ 21 गते, सेवा गरौँ। र तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यो कुरा, यो भनेको तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो। छ नि एउटा गीत, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, तर उठ्न चाहिँ उठ होइन। यो आवाज चाहिँ होइन अरू जस्तो होइन, हरेक नागरिकका कान कानमा विश्वभरि छरिएर रहेका नेपालीहरूको र विदेशमा पनि सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर हालिदिनुहोस्, किनभने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि विश्वभरिका मान्छेहरूलाई उपचार गर्ने विश्वभरिको राम्रो हस्पिटल बनोस् र तपाईँहरूको डक्टरहरूको टिमले पनि ओहो फलानु हस्पिटलमा गयो भने त त्यो डाक्टर देख्दैखेरि, त्यहाँको नर्सहरू देख्दैखेरि होइन, त्यहाँको बाहिरको फुलबारी हेर्दाखेरि मान्छेलाई मनमोहक छ नि त, यहाँ भित्र पनि त्यस्तै छ होइन। दुर्गा प्रसादले त त्यत्तिकै भनेको होइन रहेछ नि, मलाई हावा हावा भन्थे होइन, तर मैले सत्यमा परिणत गरेँ नि, भन्थे नि होइन ईश्वरजी, अच्छा यो मान्छे त्यत्तिकै कराएको रहन्छ नि, गरे रहेछ त कराएको रहेछ, नगरिकन कराउनु र नि गरेर कराउनुमा फरक छ। अहिले यहाँ साथीहरू धेरैजना अभियान चलाउँछन् नि, अनि मैले भनेँ नि अस्ति, मैले दुबईका सडकमा छरिएका लासहरू उठाएर ल्याएको हो नि त। हिजै मात्रै मैले एकजना दुबईबाट उद्धार गरेर ल्याउँदैछु मान्छे, एकजना होइन दुईजना, एकजना लेडिज र एकजना जेन्ट्स, ऊ एकजना जेलमा बेलमा छुटेको मान्छे। त्यसले गर्दाखेरि होइन प्रकाश दाहाल र मैले पछाडि गएर जोडिनु भयो तपाईँहरू, ऊ प्रकाश दाहाल त्यहीँ हुनुहुन्छ, उहाँ र मैले जति मिलेर सामाजिक उत्तरदायित्व अन्तर्गत कति भनाइ पनि खायौँ नि होइन प्रकाश भाइ, 50-50 लाखसम्म हामीले 1.5 करोडसम्म पैसा उठाइदिएका छौँ। हामीले कस्तो गनाएको लास उठाएर ल्याऊ, त्यो ल्याएको होइन, त्यो उसबाट, त्यो कहाँ अरे कुन ठाउँ, यो धोबीघाटबाट गनाएको, उहाँ र म गएर ल्याएर केएमसीमा भर्ना गरिदिएर तपाईँको उपचार गरे। पछाडि गएर त अब 5-7 महिना पछाडि मरे। मरिसकेपछि ती महिला फेरि मलाई खोज्दै आएर तिनको बच्चा छ नि, बच्चाको 8 क्लासदेखि 12 क्लाससम्मको प्रकाशजी हामी गएर फेरि मनमायामा फिस तिरेर पढाइदिँदैछौँ अहिले। त्यो सामाजिक उत्तरदायित्व खोजेको हो कि हामीले अरू कुरा केही खोजेको होइन। दुर्गा प्रधानले केही खोजेको होइन, मैले भोट पनि खोजेको होइन, नोट पनि खोजेको होइन। कमसेकम हामी बाँचौँ, यो पूर्वाञ्चल क्यान्सर हस्पिटल बचोस्, यो बच्यो भने यहाँका नागरिकहरूको सेवा गर्छ। त्यो भन्दै ल अब तपाईँहरू सबैजना आइदिनु भयो, कान कानमा पुर्याइदिनु हुनलाई म आग्रह गर्दै ल यति एयरलाइन्स सम्पूर्ण प्रमोटर टिमदेखि लिएर अब यति एयरकोमा चढ्ने सम्पूर्ण यात्रुहरूलाई धन्यवाद दिँदै यहाँसम्मको यात्रा डिस्टेन्सन चाहिँ के होस् भने डेस्टिनेसन कि के भन्छ नि, डेस्टिनेसन चाहिँ के होस् भने Dhangadhi to Purvanchal cancer hospital Birtamod, whole Nepal, whole विश्वभरिको मान्छे। मैले अघि पनि भनेको छु, सेवा गर्नलाई सीमा चाहिँदैन, राजनीति गर्नलाई मात्रै सीमा चाहिन्छ। सम्पूर्ण मान्छेहरू आएर सेवा र शिक्षा लिउन् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।